आदरणीय दर्शकहरू नमस्कार। आज हामीले चीनमा अत्यधिक जनसङ्ख्या बढेपछि त्यसलाई न्यूनीकरण गर्न चीनले अवलम्बन गरेको विभिन्न नीतिहरू र सोचेभन्दा अत्यन्तै बढी जनसङ्ख्या घटेपछि फेरि जनसङ्ख्या बढाउन चीन सरकारले सुरु गरेको विभिन्न योजना र अफरहरूको विषयमा विभिन्न एजेन्सीहरूको सहयोगमा एउटा रिपोर्ट तयार गरेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनि एक लाइक गर्न पनि अनुरोध गर्दछौँ। अत्याधिक रूपमा जनसङ्ख्या वृद्धिको कारण विश्वव्यापी रूपमा मूल्यवृद्धि भइरहेको परिस्थितिमा चीनमा आर्थिक एवं सामाजिक रूपमा असहज परिस्थिति बनेपछि चीन सरकारले एक सन्तान नीतिलाई अङ्गीकार गर्यो। चीन सरकार यति कडा रूपमा उत्रियो कि यदि कसैले एकभन्दा बढी सन्तान उत्पादन गरेमा ती दम्पतिलाई कारवाही नै गर्ने नीति बनायो र कारवाही पनि गर्यो। सन् 1980मा डेङ सियापोइङ, चेन युन र ली सियानियन लगायतका राजनीतिज्ञहरूको समूहले चीनमा दम्पतिले एक सन्तान मात्र जन्माउन पाउने कानुन बनायो। तर गाउँमा बस्ने दम्पतिले पहिलो सन्तान छोरी भएमा दोस्रो सन्तान जन्माउन पाउने गरी सन् 1980 को मध्यतिर नै कानुन संशोधन गर्यो। यसरी जातीय अल्पसंख्यकहरूसहित केही अन्य समूहहरूलाई पनि दुई सन्तानको अनुमति दिएको थियो। तर यो नीतिले 35 वर्षभित्रै गम्भीर रूपले जनसङ्ख्याको तथ्याङ्कमा परिवर्तन ल्याएको र घट्दो जनसङ्ख्या समस्यालाई समायोजन गर्न भन्दै फेरि चीन सरकारले सन् 2015मा सबै दम्पतिलाई दुईवटा सन्तान जन्माउन सक्ने गरी नयाँ कानुन जारी गर्यो। दुई सन्तान जन्माउन पाउने कानुन आए पश्चात चीनमा उल्लेख्य रूपमा जनसङ्ख्या बढेन र त्यहाँका नीतिगत निर्णय गर्नेहरूलाई यो टाउको दुखाइको विषय बन्दै गयो। चीनमा जन्मदर निरन्तर घटेको समाचार निरन्तर रूपमा आउन थालेपछि चीन सरकारले यहाँका सबै दम्पतिलाई दुई सन्तान जन्माउने अनुमति दिएको नीतिलाई व्यापक रूपमा प्रचार गर्न थाल्यो। तर यसबाट पनि परिणाम उति उत्साहपूर्ण आएन। चीनको राष्ट्रिय तथ्याङ्क विभागले दिएको जानकारी अनुसार चीनमा गत वर्ष जम्मा 1 करोड 72 लाख बच्चा जन्मिएका छन्। तर यसको अघिल्लो वर्ष सन् 2016मा भने 1 करोड 79 लाख बच्चा जन्मिएका थिए। दुई सन्तानको नीतिलाई चीनले व्यापकता दिए पनि चीनका विभिन्न अनुसन्धानकर्ताहरू, नीति निर्माताहरू र त्यहाँका राष्ट्रिय तथ्याङ्क विभागका अधिकारीहरूका अनुसार चिनिया दम्पतिहरू महँगीको कारण अब सानो परिवारमा नै रमाउने र खुसी हुने गरेकाले थप सन्तान नजन्माउने गरेको पाए। दुई सन्तानको नीति अख्तियार गर्ने बेलामा सन् 2015मा चीन सरकारले चीनमा अब धेरै बच्चा जन्मिन सक्ने र यसले देशको जनसङ्ख्या बढ्ने अनुमान गरेको थियो। तर त्यसो नभएपछि त्यहाँका अधिकारीहरूले त्यसका कारणहरू खोजी गर्न थाले। विशेष गरी यहाँका दम्पतिमा सानो परिवारको चाह बढ्दो रूपमा रहेको, महँगी आदि कारणले गर्दा थोरै मात्र बच्चा जन्माउने चाहना देखिएको पाइएको धेरै नीति निर्माताहरूको अनुभवबाट निष्कर्ष आएपछि फेरि चीन यति बेला तीन सन्तानको नीतिलाई व्यापक रूपमा प्रचारमा उत्रिएको छ। तीव्र रूपमा घटिरहेको जनसङ्ख्या वृद्धि दर र बुढो भइरहेको जनसङ्ख्याको रफ्तार रोक्नका लागि चीन सरकारले नागरिकहरूलाई बिहे गर्न र तीनवटा बच्चा जन्माउनका लागि विभिन्न खाले अफर दिन थालिसकेको छ। टाइम्स अफ इजरायलमा प्रकाशित एक ब्लगमा राजनीतिक तथा विदेश मामिला केन्द्रका अध्यक्ष फाबियन बोसाटले बताएका छन् कि चीनले प्रोत्साहनका रूपमा बेबी बोनस, लामो तलबी बिदा, करमा कटौती तथा बच्चाको पालन पोषण गर्नका लागि अनुदान दिने घोषणा गरेको छ। चिनिया अधिकारीहरू दम्पतिहरूलाई तेस्रो बच्चा जन्माउन प्रेरित गर्नका लागि सङ्गठन तथा स्थानीय प्रशासनका माध्यमबाट विभिन्न खाले लोभ्याउने अफर पनि अगाडि सारिरहेका छन्। बेजिङ डबिनङ टेक्नोलोजी ग्रुपले आफ्नो कर्मचारीहरूलाई 90,000 युवानसम्म नगद, 12 महिनाको प्रसुति बिदा र 9 दिनको सुत्केरी स्याहार बिदा लगायतका विभिन्न सुविधा घोषणा गरिसकेको छ। त्यस्तै अनलाइन ट्राभल कम्पनी trip.comले पनि विभिन्न खाले अतिरिक्त लाभ दिने घोषणा गरिसकेको छ। गत अगस्टमा चीनले जनसङ्ख्या एवं परिवार नियोजन कानुन पारित गरेसँगै चीनका 20 भन्दा धेरै प्रान्त स्तरीय क्षेत्रहरूले आफ्नो स्थानीय शिशु नियमहरूमा संशोधन गरेको छ। चीनको सरकारी समाचार एजेन्सी सिन्हुवाका अनुसार बेजिङ, सिचुवान र जियान्सी लगायतका विभिन्न क्षेत्रमा यसै सिलसिलामा विभिन्न सहायक उपायहरूको पनि घोषणा गरियो, जसमा पितृत्व अवकाश, मातृत्व अवकाश तथा विवाहका लागि छुट्टीको अवधि बढाउने लगायतका छन्। चीनको जनसङ्ख्या अघिल्लो वर्षको अन्त्यसम्ममा 1 अर्ब 41 करोड 26 लाख पुगेको छ। यस अनुसार चीनमा एक वर्षमा केवल 5 लाखभन्दा पनि कम जनसङ्ख्या बढेको छ र लगातार पाँचौं वर्ष पनि जनसङ्ख्या वृद्धि दर घटेको छ। यो आँकडाले विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देशमाथि मडारिरहेको जनसाङ्ख्यिक खतरा र त्यसले उत्पन्न गर्ने आर्थिक खतरालाई लिएर भय पैदा भएको छ। राष्ट्रिय जनसाङ्ख्यिक ब्युरोका अनुसार चीनको मुख्य भूभागको जनसङ्ख्या सन् 2020मा करिब 1 अर्ब 41 करोड 20 लाखबाट बढेर 2021 को अन्त्यसम्ममा 1 अर्ब 41 करोड 26 लाख पुगेको छ। ब्युरोका अनुसार सन् 2020 पछि एक वर्षमा चीनको जनसङ्ख्या मात्रै 4,80,000ले बढेको छ। सन् 2021मा 1 करोड 6 लाख बच्चा जन्मिएका छन्, जबकि सन् 2020मा 1 करोड 20 लाख बच्चा जन्मिएका थिए। सिन्हुवाको रिपोर्ट अनुसार यो तथ्याङ्कमा हङकङ तथा मकाउ निवासी तथा मुख्य भूमिका 31 प्रान्त, स्वायत्त क्षेत्र तथा नगरपालिकाहरूमा रहने विदेशीहरू सामेल छैनन्। ब्युरोका अनुसार सन् 2021मा चीनमा नवजात शिशुको संख्या 1 करोड 6 लाख 20 हजार थियो भने जन्मदर 7.52% रह्यो। अघिल्लो वर्ष चीनको मृत्युदर 7.18% रहेको थियो। जन्मदरमा मृत्युदर घटाउँदा जनसङ्ख्या वृद्धिदर केवल 0.34% मात्र कायम रहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।